आफूसँग बसेर बात गर्नु मन लाग्यो, आफूलाई हेर्नु मन लाग्यो। आफूलाई दुई हातले सधैँ सधैँ मेरो आशीर्वाद तिम्रो शिरमा रहोस्। फलामको खम्बा कसैले फोड्नु नसकोस्, कसैले हल्लाउनु नसकोस्। हाम्रो नेपाल भूमिको आत्तल भएर बस्न पाओस् अनि हाम्रो नेपालमा ज्योति होस् बाबु, कसैले निभाउनु नसकोस्, सारा संसार उज्यालो होस् बाबु हाम्रो नेपाललाई।
हस् आमा, हस्। आमाको आशीर्वादमा कति वर्ष हुनुभयो आमा?
म 84 85 वर्ष भयो, 85 वर्ष।
85 वर्ष हुनुभयो। 85 वर्ष। हेर्नुहुन्छ टिभीमा?
हेर्छ हेर्छ,
सबै हेर्नुहुन्छ? बुझ्नुहुन्छ सबै?
कोही कोही कुरा बुझ्छ, कोही कोही नबुझ्ने, तर राम्रो र नराम्रो चिन्छ नि। किनभने को छुट्याउन सक्छ, घुस खानेलाई छुट्याउन सक्छ। बुझीमा हालेको पैसा पनि हातमा राखौँ कि भुइँमा राखौँ कि जस्तो हुन्छ, ठिक गरेर ठिक गरेर हुन्छ क्या हो नि।
तपाईँको हत्केलाले एकछिन सूर्यनारायणलाई छेकेर कति बेर छेक्नुहुन्छ? अन्याय अत्याचार गरेर भ्रष्टाचार एउटा कुरीति कुथितिको छेकाइ पनि त धेरै दिन टिक्दैन। उहाँहरूको सल्लाह त एउटा अनिवार्य हुनैपर्छ।
प्रमाण के छ त?
प्रमाण त अब यही छ नि, यथेष्ट प्रमाण त हिजोदेखि देख्नु भएन। तपाईँको एउटा न्यायालयले सुद्धा तपाईँको आदेशलाई तपाईँको फैसला भन्ने भने आदेश लेखेको ठाउँ फैसला भन्ने
त राजनीति भनेको सम्भावनाको खेल हो, जति बेला जे पनि हुन सक्छ भनेको त्यही होइन राजनीतिक
होइन। राजनीति त्यसै गरी हुन्छ। उहाँहरूले हिजो जसरी गरेर आएको अहिलेका युवाहरूले पनि त्यही सिक्ने हो। त्यही भएर अग्रज र पूर्वजले पनि अलिकति राम्रा सिनियर मान्छेहरूले पनि राम्रो बोली, राम्रो कर्म, राम्रो विचार, राम्रो चलाइ हिँडाइ गर्नुपर्छ भन्नुको कारण के हो त भन्दा उहाँहरूले जस्तो देखाएको छ त्यस्तो सिक्ने हो।
भन्ने मेरो प्रश्न।
त्यसरी अहिले रबि लामिछानेको विषयमा मिलेको छैन। आम तर्क चाहिँदो नचाहिँदो तर्कमा म सहमति छैन। किन चाहिँ छैन भन्नु होला भने त्यसो भए त मेल खाएको मान्छे रबि लामिछानेले तुरन्त गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ भन्ने अहिले रमेश लेखक जस्ता अहिले गृहमन्त्री पदमा उनले तुरन्त गर्नु पर्यो।
होइन, त्यो उनीहरू त पुरानो भयो, हामीले पुरानोसँग राम्रो छैन भनेर त भनिरहेका छौँ, तर नयाँ भनेका पार्टी पनि पुरानो बराबर भयो।
नयाँलाई पनि तपाईँ पुरानो जस्तै अहिले तुलना गरेर केही नै गर्न नपाइकन पुराना तपाईँ मेडल चाहिँ लाएर तपाईँ दोष चाहिँ पुराना चाहिँ त्यो अलिकति नराम्रो गर्ने चाहिँ अहिले तपाईँ राम्रो गर्ने मान्छेलाई तपाईँ लाउनुहुन्छ
व्यापक चर्चा छ। अब यो तयारीसँगै के नेता अर्थात् दिपक मनाङ्गीसँग फेरि भेट हुन्छ रबि लामिछानेको?
होइन। अब तपाईँको कारागारमा बसेको जति मान्छेहरूसँग त भेट त अवश्य हुन्छ। त्यहाँमाथि पनि के हुन्छ भने कारागारमा अलिकति प्रशासन, कारागार व्यवस्था विभाग, कारागार एउटा प्रशासनले नचाहेसम्म चाहिँ भेटघाट हुँदैन हेर्नुहोस्। किनभने यो छुट्टै छुट्टै ब्लक भन्ने हुन्छ भित्र, त्यो यो ABCDE यस्तो ब्लक हुन्छ। चाहे भेट हुन्छ, नभएदेखि त्यति साह्रो बन्दीहरूलाई उहाँहरूले छिटो छिटो भेट गराउनु होला जस्तो चाहिँ मलाई लाग्दैन। बाहिर भेटघाट गर्ने कुरामा चाहिँ सहमति हुन सक्ला, सम्भव होला, त भित्र चाहिँ भेटघाटको कुरा चाहिँ त्यति साह्रो के हो त्यो चाहिँ मलाई
अहिले बजारमा व्यापक चर्चा के भइरहेको छ भने दुर्गा प्रसाई, दिपक मनाङ्गी, रबि लामिछाने जस्ता व्यक्तित्वहरू एकै ठाउँ भेट हुन्छ भित्र, त्यसपछिबाट बाहिर आएपछि चौरासीमा ब्लास्ट हुन्छ भन्छन् नि।
अनि ब्लास्ट त अब तपाईँको त्यसै होला, उसै होला, यसै होला। किन भन्दाखेरि आफ्नो कर्म अनुसारको फल हुन्छ, मती अनुसारका गति हुन्छन्। यहाँ के के गरिएको छ जति दिनै ढाकछोप गरे पनि तपाईँको हत्केलाले एकछिन सूर्यनारायणलाई छेकेर कति बेर छेक्नुहुन्छ? अन्याय अत्याचार गरेर भ्रष्टाचार एउटा कुरीति कुथितिको छेकाइ पनि त धेरै दिन टिक्दैन। उहाँहरूको सल्लाह त एउटा अनिवार्य हुनैपर्छ। किनभनेदेखि एउटा भुइँ मान्छेदेखि लिएर राष्ट्र अवस्था व्यवस्था स्थिति परिस्थितिको आवाज उठाउने मान्छेहरूलाई त यसै गरी लर मजासँग कारागार हालेर मात्रै हामीले चुप लाग्यौँ भनेर बस्नु त नपाइएला। उहाँहरूको भेटघाटमा सर्वसुलभ हुनु पनि सक्छ। भेटघाट भएर अलिकति आफ्नो आवाजलाई अलिकति अगाडि बढाउन मद्दत पुग्यो भने त आम जनतालाई पनि खुसीकै कुरा हो नि यो।
अहिले सागर ढकाल जब रबि लामिछानेलाई भेटिसकेपछि उनी यता फर्किने भन्ने व्यापक चर्चा बीचमा यो सम्यक हो कि अर्थात् स्वतन्त्रमाथि अब चाहिँ दबदबा बढ्यो है भनेर रबि लामिछानेलाई सुरक्षित काठमाडौँ ल्याउन लागेको?
होइन। अब त तपाईँको सुरक्षित काठमाडौँ ल्याउनु पऱ्यो भने धेरै कुराबाट पनि तपाईँ मैले भर्खरै भनिसकेँ, यो अलिकति नचाहिँदो ढाँट छल कपट गरेर एउटा मान्छेलाई नचाहिँदो गतिविधिले सधैँ हिरासतमा कारागारमा राख्नेलाई शुद्ध दिक्क हुने, बिना प्रमाण, बिना कारण, बिना उद्देश्य, बिना उसको जाहेरी, अब जाहेरी दिनले हामी फिर्ता लिन्छौँ भनिसकेपछि पनि उहाँलाई राखिरहनु त उपयुक्त छैन। यो त हेर्नुहोस् देश विदेश राष्ट्र अन्तर्राष्ट्र नि बेइज्जती भइसक्यो। त्यसको कारणले पनि छिटोभन्दा छिटो काठमाडौँ ल्याएर अब उहाँलाई चाहिँ कुनै पनि हिसाबले अब पेशी गराएर पेशी चढाएर उहाँलाई आम मिनाएर आम माफी गर्नुपर्छ।
ए भनेपछि काठमाडौँ आउनु भनेकै रबि लामिछाने छुट्नु हो भनेर तपाईँ भन्दै हुनुहुन्छ?
रबि लामिछाने अब छुट्नु हो।
प्रमाण के छ त?
प्रमाण त अब यही छ नि, यथेष्ट प्रमाण त हिजोदेखि देख्नु भएन। तपाईँको एउटा न्यायालयले सुद्धा तपाईँको आदेशलाई तपाईँको फैसला भन्ने भने आदेश लेखेको ठाउँ फैसला भन्ने। मैले त के भन्नु खोजिराखेको छु भनेदेखि आम मिडिया हेरेर बस्ने मान्छेलाई पनि मेरो सज्जन तरिकाको के भने यस्तै त्रुटिले गर्दा पचासौँ हजार मान्छेहरू कारागारमा छन्।
सच्चै सकियो त, त्यो त्रुटि त सच्चै सकिएको अवस्था छ।
अनि यत्र आम जनता, यत्र फलोवर्स, यत्र तपाईँको शुभचिन्तक, यत्रो राष्ट्र अन्तर्राष्ट्रियले एउटा दबाब दिने व्यक्तिलाई त सच्याइयो, मान्यो, तपाईँ सुधारियो, भुल सुधार भन्ने हो। होइन भने सर्वसाधारण व्यक्तिहरूलाई यस्तै तरिकाले त कतिलाई कारागार राखिएको होला नि। यो कुराको पनि खोजी नीति चाहिँ गर्नु पर्यो क्या अब एउटा रबि लामिछानेको माध्यमबाट।
तर रबि लामिछानेको पार्टीमा अहिले विभिन्न व्यक्तिहरू जोडिएका छन्, जो कुलमान घिसिङ पनि प्रवेश गर्छन् कि बालेन्द्र शाह पनि प्रवेश गर्छन् कि भन्ने व्यापक चर्चा भइरहेको छ। ती व्यक्तिहरू पनि त अवसरवादी हुन् नि। हिजो अवसर नपाएर राजसभामा आयो भने राजसभा जसरी अहिले बढिरहेको छ, हामी चोखा छौँ भनेर चोखा भन्न मिल्छ?
अनि चोखा भन्न त अहिलेसम्म तपाईँको कुनै पनि कर्ममा नचुकेको मान्छेलाई चोखा भन्न पर्दैन त। अब भए जति गल्ती बिगो गरेर भ्रष्टाचार अन्याय अत्याचार गरेर त सबै गरिसकेका मान्छेलाई सुनपानी लाएर चोख्याउन मिल्ने, आफूले भन्दाखेरि अहिले सरकार चाहियो, कुर्सी चाहियो भने अहिले अङ्कमाल गर्न हुने, अहिले पानी बार आगबार गरेर अहिले काटामार गरे मान्छे तुरन्त अँगालो मार्न हुने, एउटा स्वतन्त्र विचार राष्ट्र जनता देशलाई केही गर्छु भन्ने मान्छे एक हुन नहुने
र प्रचण्डले भन्नुभएको छ त राजनीति भनेको सम्भावनाको खेल हो, जति बेला जे पनि हुन सक्छ भनेको त्यही होइन राजनीतिक।
होइन। राजनीति त्यसै गरी हुन्छ। उहाँहरूले हिजो जसरी गरेर आएको अहिलेका युवाहरूले पनि त्यही सिक्ने हो। त्यही भएर अग्रज र पूर्वजले पनि अलिकति राम्रा सिनियर मान्छेहरूले पनि राम्रो बोली, राम्रो कर्म, राम्रो विचार, राम्रो चलाइ हिँडाइ गर्नुपर्छ भन्नुको कारण के हो त भन्दा उहाँहरूले जस्तो देखाएको छ त्यस्तो सिक्ने हो। अब अर्को कुरा चाहिँ त्यसरी सिक्ने, तर गराइ र भोगाइ चाहिँ र जनतालाई दिनुपर्ने सुख सुविधामा चाहिँ अब अलि नयाँका युवाहरूले नयाँ ढङ्गले जानुपर्छ भन्ने विचार राखेको हुनाले अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा किन आयो, कसो आयो, राम्रो गर्छ जस्तो लाग्यो भने आम जनतै आउँछन् नि। त्यो यो उसो विषयको कुरा नगर्नु न, रबि लामिछानेको मात्रै विषयको कुरा नगर्नु। रबि लामिछानेले त एउटा अग्रसर भएर पार्टी सभापति भएको एउटा आम फलोवर्सहरू र शुभचिन्तक र जनता त तपाईँको अरू हो नि त, रबि लामिछाने मात्रै त होइन। त्यसो भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो कर्म गर्छ, राम्रो गर्छ, अन्याय अत्याचारको लागि पनि आवाज उठाएको थियो, गर्न पाएन भन्ने कुरो अहिले आम जनतालाई छ। भोलि गएर गर्न गर्नु, कुर्सीको लागि लडाइँ गर्नु, गएर फेरि मिलीभगत गरेर खानु कुरो चाहिँ त्यो बेला त्यही समयले बताउँछ, त्यही अनुसार त्यो बेला बोलाउला
होइन, रबि लामिछाने जेलभित्रै रहेर अहिले पार्टी सञ्चालन गरिरहेको छ, त्यो स्वागत योग्य छ। तर रबि लामिछाने पनि रेशम चौधरी भन्दा त फरक देखिएन नि।
होइन। अब
उनी पनि भित्रै बसेर आफ्नो पार्टी चलाइरहेका थिए, अहिले रबि लामिछानेले सेम त्यही गरिरहेछ।
होइन, त्यसरी एउटा कुरा के भन्दाखेरि तपाईँको होइन काले काले मिलेर खाउँ छिरबिरी भाले भने जस्तो कुरा तपाईँले गरेको कुरा के भने केस पनि फरक छ, विचार पनि फरक छ, काण्ड पनि फरक छ।
होइन, मुद्दा त लागेको हो नि।
होइन, मुद्दा त लाग्यो नि, मुद्दा लाग्यो भन्दा नि त्यो खाएको एउटा कुर्सीमा बसेर खाएको आलु त खाएको हो नि त, खाइको स्टाइल पनि त हुन्छ नि।
होइन, सबै पार्टीभन्दा फरक राजसभा भनेको होइन, कसरी फरक भयो त? भित्रै बसेर सञ्चालन गर्ने, आफ्नो जुन अधिकार थियो अरूलाई नदिने भएपछि राजसभालाई चोखो भन्न मिल्यो?
अधिकार हामीले तपाईँ हामीले दिनुपर्ने कि तपाईँ हामीलाई चाहियो? पार्टीका कार्यकर्ताहरू उहाँहरू मिलेर बस्नुहुन्छ भने उहाँहरूले मिलेर बस्नुहुन्छ, उहाँहरूको पार्टी सञ्चालन हाम्रो किसिमले गर्छौँ भनेपछि तपाईँ हामीलाई टाउको दुखाइ किन चाहियो?
होइन, पार्टीको अधिकारको कुरा गरिरहेको छु मैले। होइन,
जेलमा बसेर कारागारमा बसेर राजनीति तपाईँ चलायो भन्नलाई जसको पनि चलेको छ नि।
हिजो माओवादी जनताको पार्टी भने अहिले काङ्ग्रेस एमालेसँग मिलेपछि माओवादी जसरी विलय भएको छ, अब राजसभा पनि त्यही बाटोमा गयो। घचघच्याउनु त हाम्रो आवश्यकता हो।
राजसपा त्यो बाटोमा गएको होइन, देखाइरहे उसमा फरक, तपाईँ सोचाइमा फरक परेको, राजसपा त्यसरी गएको छैन। गएको खण्डमा मैले अघि नै भनिसकेँ, गएको खण्डमा आम जनताले देख्नुहुन्छ, सबैले देखेको हुन्छ, त्यही बेला त्यही कुरा आउँछ। अहिले जान खोजिएको हो, अलिकति अवस्था व्यवस्था स्थिति परिस्थिति बदल्नलाई फेरि उहाँहरू स्वतन्त्रदेखि लिएर आम राम्रो जनताका सेवक, राष्ट्रका सेवक, राष्ट्रका सपुत भएर जन्मिएका व्यक्तिहरूको एकता हुन्छ भने यसलाई स्वागत योग्य मान्नुपर्छ। अर्को कुरा तपाईँले भनेको कुरा चाहिँ के भने कारागारबाट पार्टी सञ्चालन गर्नुभयो, त्यो जसले नि गर्छ, त्यो बहादुरी उहाँले गर्नै पर्दैन।
त्यो बहादुरी हो।
यहाँ बाहिर बस्नेले चलाएको छ, रबि लामिछानेलाई दोष किन लाउनुहुन्छ? उहाँहरूको आफ्नो निर्देशनमा चलेका छन्। उहाँहरूको पहिले तपाईँको पहिला छुटेर आएरै पनि पार्टी सभापतिको कुर्सीमै राखेर उहाँले समीक्षा गरे होइन।
होइन, त्यसो भए राजसपा रवि बिना बाँच्नै नसक्ने पार्टी हो, अर्थात् उनी बाहेक अरू राजसपा हाँक्ने क्षमतावान व्यक्ति छैनन् त।
होइन, व्यक्ति नभएको नि होइन, क्षमता नभएको नि होइन, ऊ नभइकन नहुने होइन, तर के भने राष्ट्रिय स्वतन्त्र पार्टीले मर्म कर्म धर्म विचार विवेक छोडेन। जसले सृष्टि गर्यो त्यसलाई अनाहकको अन्त्य गर्न हुन्न। कुनै पनि पद कुर्सीको लागि लालचित भएर एउटा सृष्टिकर्तालाई हामीले अन्यथा गर्न हुन्न भन्ने कुराको एउटा तपाईँको मानवीय विवेक चाहिँ रासोपाले नछोडेको कारणले रबि लामिछानेलाई पार्टी अध्यक्ष बनाइराखेका कारण यो हो।
भनेपछि कतिपय जनताले रविका पार्टी राजसपा पार्टी भनेको जनताको पार्टी हो, कुनै पनि दाग लाग्यो भने चटक्कै निकालेर फालिहाल्छ भन्ने खालको जुन हिजो मुकुल ढकाल त्यस्तै गरी ढाका कुमार श्रेष्ठकोमा त्यो नैतिकता देखायो, तर आफूमाथि आरोप लाग्दा चाहिँ रबि लामिछाने कुर्सीको लोभले भित्रै बसे पनि कुर्सी चाहिँ ओगटिरहे।
त्यो होइन नि, तपाईँ हामीले देख्दाखेरि तपाईँ हामीले लाउने आरोप होइन। यो पार्टी आफ्नो सङ्गठन आफ्नो उसले आफ्नो हिसाबले चल्छ होइन, त्यसको हिसाबले चाहिँ हामी कुरा त्यसरी गर्न मिल्दैन। किन चाहिँ भन्नु होला भनेदेखि उहाँहरूको किसिमले राष्ट्र देश जनता सारालाई सर्वसुलभ तरिकाले चल्न सक्नुहुन्छ भने उहाँहरूको पार्टीमा असन्तुष्ट भएका अलिकति दाग लागेका फोहोर मैला लागेका व्यक्तिहरूलाई चाहिँ तपाईँको निकालिन्छ भनेर देखाएको उदाहरण पनि छ। अब उहाँलाई पनि त्यस्तै गरी आरोप लाग्यो, काण्ड लाग्यो, भोगियो, पुष्टि भयो भनेदेखि त्यही अनुसारको फेरि पार्टीले पनि कारवाही गर्छ, अध्यक्ष भए पनि। तर हुँदा हुँदा राम्रो गर्दा गर्दै होइन, आवाज उठाउँदा उठाउँदाखेरि चाहिँ तपाईँ हामीले नचाहिँदो कुरा गर्न त मिलेन नि।
होइन, रबि लामिछानेले अर्काको जिउमा देखेको जुम्रा आफ्नो जिउमा भैँसिँदा पनि देखेन भन्ने उदाहरणसँग मिल्न गयो हो। हिजो अरूलाई त निकालेको आफू चाहिँ किन त्यो कुर्सी छोड्न नसकेको भन्ने मेरो प्रश्न।
त्यसरी अहिले रबि लामिछानेको विषयमा मिलेको छैन। आम तर्क चाहिँदो नचाहिँदो तर्कमा म सहमति छैन। किन चाहिँ छैन भन्नु होला भने त्यसो भए त मेल खाएको मान्छे रबि लामिछानेले तुरन्त गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ भन्ने अहिले रमेश लेखक जस्ता अहिले गृहमन्त्री पदमा उनले तुरन्त गर्नु पर्यो।
होइन, त्यो उनीहरू त पुरानो भयो, हामीले पुरानोसँग राम्रो छैन भनेर त भनिरहेका छौँ, तर नयाँ भनेका पार्टी पनि पुरानो बराबर भयो।
नयाँलाई पनि तपाईँ पुरानो जस्तै अहिले तुलना गरेर केही नै गर्न नपाइकन पुराना तपाईँ मेडल चाहिँ लाएर तपाईँ दोष चाहिँ पुराना चाहिँ त्यो अलिकति नराम्रो गर्ने चाहिँ अहिले तपाईँ राम्रो गर्ने मान्छेलाई तपाईँ लाउनुहुन्छ। राम्रो गर्ने मान्छेलाई पनि केही समय दिउँ, केही हेरौँ, उसको भागभोग बाँकी छ, गराइ छ, हेराइ छ, त्यहाँ पछाडि मात्रै हामी कुरा गरौँ भन्ने भावना राखौँ न। गर्नै नपाइकन अहिले रोप्नै नपाइकन फलेन भन्ने कुरामा पनि चाहिँ म सहमति छैन।
भनेपछि रासपाको तपाईँ अन्धभक्त हो, रासपाले जे गरे पनि सही छ भन्नेमा हुनुहुन्छ।
म रासपाको अन्धभक्त होइन, म कसैको अन्धभक्त होइन, कसैको नुन पानी खाएको छैन, कसैको लालीपाप खाएको छैन, कसैको पान सुपारी खाएको छैन। म स्वतन्त्र नागरिकको हिसाबले बोलेको छु। दुधको दुध पानीको पानी छुट्याएर बोल्छु। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा युवा भर्खर किन राम्रो राम्रो आवाज उठायो भनेर कारागार किन हाल्ने त? फाइल किन गायब बनायो त? भ्रष्टाचारको छाता बनाएर तपाईँ भ्रष्टाचारको छाता मुनिको किन यो अहिले यत्रो जन्मजाल भिजेर तपाईँको गठन गरियो त? त्यो कुरालाई मात्र हामीले आम जनतालाई शुद्ध सजग गराउनको लागि मैले बोलेको हुँ। कसैको पक्ष लिएर कसैको विपक्ष लिएर कसैलाई रिस राखेकोले पोखेको होइन।
अहिले तपाईँ पनि स्वतन्त्र व्यक्ति, आफ्नो धारणा स्वतन्त्र रूपमा राख्नुहुन्छ। सागर ढकाल पनि आउनुभएको छ, रासपामा प्रवेश गरिएको भन्ने व्यापक चर्चा छ, आधिकारिक रूपमा खुलेको छैन। तर रासपामा प्रवेश सागर ढकालको आवश्यकता हो कि, अर्थात् अन्तबाट अवसर नपाएपछि रासपाभित्र सागर ढकालले आफ्नो अधिकार जमाउन खोजेका हुन्?
होइन, अवसर नपाएर पनि आफ्नो खुसी र मान्छेले अवसर पाउने ठाउँ, अलिकति केही उज्यालो नीति भएका ठाउँ, अलिकति दुःख अन्याय अत्याचारलाई पनि साथ दिने ठाउँ त जसले नै खोज्छ। अर्को कुरा चाहिँ के भने उहाँहरू जस्तै पनि स्वतन्त्र विचार र जनताको भावना र राम्रो विचार बोकेका व्यक्तिहरू आएर एक हुनु पर्यो भने चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे शुद्ध स्वतन्त्र मात्र पार्टी होस्, चाहे व्यक्तिगत मात्रै होस्, चाहे पब्लिक जुनसुकै होस्, एउटै धारमा आएर उभिँदाखेरि के हुन्छ भनेदेखि हेर्नुहोस्, एउटाले थुकी सुकी होइन, अब धेरैले थुके चाहिँ अब खोलो बग्छ भनेकै जस्तो हिसाबले चाहिँ राम्रो विचार भएको मान्छे आएर एउटै ठाउँमा बसेर राम्रो हिसाबले अगाडि बढाउनु भयो भने यो डुब्न लागेको यो देशलाई अलिकति तार्न हुन्छ कि भन्ने आश जनतालाई त्यही हो।
अहिले राजसभाभित्र जति पनि प्रवेश गरेका छन्, आलो काँचो सामाजिक सञ्जालमा भाइरल भएको छोटो लोकप्रियता देखेर अगाडि बढेको व्यक्तिहरू मात्रै प्रवेश गरिएको भनिएको छ, जसको आरोप आशिका तामाङलाई लाग्छ, सागर ढकाललाई लाग्छ, कुलमान घिसिङ जस्ता व्यक्तिहरू लागिरहेका छन्। यी सम्पूर्ण व्यक्तिहरू राजसभामा अट्न सक्छन् त? जो बाहिर बाघ भएर हिँडिरहेका छन् ती व्यक्तिहरू राजसभाभित्र अट्न सक्लान्, अर्थात् रबि लामिछानेको नेतृत्वमा बसेर काम गर्न सक्ला?
होइन, बस्न र अनुहारमा काम गर्नुपर्छ भन्ने उहाँहरूलाई प्रष्ट थाहा छ। बस्न नसकेदेखि कुनै पनि पार्टीको नीति नियम विधान अनुसार चल्नुपर्छ। जुनसुकै पार्टीको एबिसिडीको कुरा मैले गरिनँ। बाहिर सेरै भए पनि सेरैको थन्गा त्यहाँ बसेर सेरै जसरी कर्म गर्न पाउनुपर्छ। पार्टीको अनुशासनभन्दा बाहिर गएर कुनै पनि काम गर्न पाइँदैन होला। अर्को कुरा चाहिँ के त भन्दाखेरि जसले जस्तो किसिमको कर्म गरेको छ, मुखले म असल नराम्रो त कसले कसलाई भनेको छ तपाईँ हामीले देखाएको छ। आजसम्म भ्रष्टाचारीले मैले भ्रष्टाचारी गरेँ भनेको छ तपाईँलाई? छैन त। नराम्रो कसैले पनि भएको छैन। नराम्रो कर्म त जसले देखिन्छ, जसले गर्छ, आफ्नो तपाईँको एउटा आफ्नो आफ्नो किसिमको ओहदा हुन्छ, आफ्नो आफ्नो किसिमको स्वभाव हुन्छ, आफ्नो आफ्नो किसिमको कर्म हुन्छ। जुन कर्मले तपाईँको र धर्मले सबै कुरा देखाउँछ त्यसमै आधार गरिन्छ। अहिले यो फलानु असल, फलानु कमसल, फलानु यति वेटको, फलानु यति एमएलको भनेर तपाईँले मैले भन्नुपर्ने कुरा केही पनि छैन। जुनसुकै भए पनि राम्रा विचार र भएका व्यक्तिहरू राम्रो राम्रो आइदियो भने एउटा अलिकति केही सहयोग हुन्छ कि भन्ने मात्र आश हो। जोसुकै आए पनि भोलि चलाइदिएर गराइले मती अनुसारको गति देखाउँछ।
अहिले राजसभामा एउटा खुसी छाइरहेको छ। रबि लामिछाने जब अब काठमाडौँ आउँछ भनेपछि खुसी राजसभाका समर्थकहरू देखिएको छ। यो खुसीको उपलब्धि हिजो अदालतबाट अब रविको पक्षमा फैसला हुन्छ भनेर बाहिर फुलमाला लिएर बसेका पक्षको त्यो जमातभित्र जसरी निराशा छाएको थियो, कतै त्यो त हुँदैन अब?
अहिले त्यसरी अब सधैँ निराशा छाइरहन मिल्छ। न्यायालयले पनि एउटा तपाईँको हुनुपर्ने कानुनी मर्यादाभन्दा बाहिर गएर सधैँ तपाईँ झुलाइरहन पाइन्छ र कि यस भन्नु पर्यो, कि नो भन्नु पर्यो, कि रङ भन्नु पर्यो, कि राइट भन्नु पर्यो, कि चाहिँ गएर अब कारागार कि पुष्टि गरिदिनु पर्यो, जेल तपाईँको कारागार तोक्नु पर्यो कि होइन भनेदेखि अब उहाँहरू तपाईँको पीडितले सुद्धा पीडकले सुद्धा नि हामीले होइनौँ, उहाँको विषयमा होइन, हामीले सहकारीको विषयमा भनिसकेर आम शुभचिन्तकहरूदेखि लिएर सबैलाई तपाईँको रात दिन ठुलो ठुलो उभियाएर हेरेको हेराइरहेको त्यो हार फर्काउन अब न्यायालयले पनि चाहँदैन। अबको दिनमा चाहिँ उहाँ हाम्रो सबै शुभचिन्तकहरूले जति लिएर फुलमाला लिएर बसेको हो त्यो चाहिँ उहाँले ग्रहण गर्ने दिन र अवसर आए जस्तो मलाई लाग्छ।
अहिले नेपाली जनतामा राजसपा पार्टी लोकप्रिय छन्, जो चक्लेटी अनुहारको पार्टी पनि भनेर चिनेका छन्। हुँदाहुँदा यति बेला भाइरल व्यक्तित्वहरूको प्रवेशपछि त अब यो पार्टी साँच्चीकै भाइरल हो भन्ने पुराना दललाई आरोप लाउने बाटो भइरहेको छ। राजसपालाई के छ सुझाव? व्यक्तित्व छनन गर्नुपर्छ कि अर्थात् बाहिरबाट छानेर आएको व्यक्तिलाई सट्टैभित्र हालिराख्दाखेरि पार्टीको जुन खालको एउटा बिन्दु हुन्छ त्यो निष्कर्षमा पुग्छ?
अब तपाईँले मलाई एउटा कुरा फेरि कस्तो एउटा उत्साहजनक एउटा कुरा गर्नुभयो, मैले लागेको कुरा नभनौँ कि भन्ने खोजेको थिएँ, तपाईँले भन्नु भन्नु बनाइदिनु भयो। मैले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राम्रो स्वतन्त्र विचार अलिकति 2-4 वर्ष 20-50 वर्षसम्म अगाडि बढेर सारा देश र जनताहरूलाई सुविधा सम्पन्न एउटा अन्याय अत्याचारबाट मुक्त गराउने हो भने कुनै पनि पार्टीमा झिलिमिली गरेर ठाउँ नपाएर यो पार्टीमा आउन लागेका व्यक्तिलाई ब्रेक गर्नुपर्छ। जुनसुकै पार्टीमा असन्तुष्ट भएर खानु जति र खाएर कमाउनु जति कमाइसक्यो यो पार्टीमा आउनेलाई पनि विचार गर्नुपर्छ। किन त भन्नु होला भनेदेखि उता भाग नपाएर यता आएको पनि हुनसक्छ।
हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्नुपर्छ, हामी जस्ता 40औँ वर्ष त्याग गरेर सबै भोगेर पनि कसैको लाली पापा पिपले मेट नखाएको व्यक्तिहरूलाई अनुरोध गरेर राष्ट्रमा देश र अन्य अत्याचार परेर पृथ्वी माता रोएको हामीले हेर्न नसकेको हुनाले हजुरहरू जस्तो मान्छे आएर चाहिँ सल्लाह दिनु पर्यो, पार्टीलाई अगाडि बढाउनु पर्यो भनेर उहाँहरूले अनुरोध गर्नुपर्ने एउटा कुरो। अर्को कुरो एउटा कमजोरी चाहिँ के छ भने नआओ भन्न पनि हुँदैन, पार्टीमा आउनै परेको छ। अनि हिजो उता खाएको उता उफ्रेकै मान्छे यता आउने त हो नि, यही नेपाली जनता त हो नि जहाँ गए पनि। तर म चाहिँ के भन्न चाहन्छु भने पुरा फिल्टर गरेर तपाईँको एउटा राम्रो हिसाबले यहाँ अब गीता खाएको कसम त चल्दैन, अर्को के चल्ला, तर अलिकति निगरानी र विचार नगरिकन आयो भने फेरि यो पार्टीलाई पनि अर्कैको धारतिर ढाल्नलाई बलास सहयोग पुग्छ। म उहाँहरूलाई चाहिँ के भन्दाखेरि अलिकति त्यागी तपस्वी इमान्दार कर्मठ व्यक्तिलाई चाहिँ छानेर पार्टीमा प्रवेश गराउनु होला, त्यसले गर्दाखेरि राम्रो उद्देश्य सफल हुन सक्छ।
भनेपछि तपाईँहरूको पनि विचार भनेको मिडियामा पछिल्लो समय पक्ष विपक्षको वकालत गर्ने र मिसन 84 को तयारी छ, जुन सुकै पार्टीले पनि तपाईँलाई स्वागत गर्छ भने जान तयार हुनुहुन्छ?
होइन, जुनसुकै पार्टी दुर्गन्ध बोकेर तपाईँको यत्र 20औँ 30औँ 35औँ वर्ष बदनाम बोकेका व्यक्तिहरूले चिनेका पनि छन्, सबैले जानेका पनि छन्, सबै माथिल्लो लेभलले चिनेका छन्। गोपाल थापालाई आजको मात्र होइन, उहाँहरूलाई हिजोदेखि लिएर या तपाईँको काङ्ग्रेस एमाले भनाउँदाहरूलाई प्रजातन्त्र नआउँदाखेरि एउटा भिआइपी गरेर राम्रो सवारी चढाएर घुमाउने व्यक्ति नै गोपाल थापा हो।
हो।
सम्पूर्णमा गएर अहिले पनि उहाँहरूसँग आनन्दसँग कुरा गरेर कफी खाएर कुरा गर्न सक्छ। तर मलाई दुर्गन्ध बोकाएर कसैले मलाई राजनीति गर्न आ भन्ने म जानेवाला होइन। मैले राजनीति गर्न पाउनलाई जनतालाई सम्पूर्ण कुरो बताएर मैले लागे जति कुरा प्रश्न पारेर सम्पत्ति विवरणदेखि लिएर सम्पूर्ण कुरा क्लियर कट गरेर सबलाई बुझाउन पाउँछु भने राजनीति गर्छु। कोठे सल्लाह, कोठे पद, कोठे भने तपाईँले के गर्ने हुन्छ? तपाईँलाई एउटा भनौँ न, हाम्रै मेरै भक्तपुरमा अहिले कतिवटा राप्रपाका पार्टी कार्यकर्ता भन्छन्, 4जना कार्यकर्ता छन्, गर्ने र क्षमता भएकालाई दिँदैन। क्षेत्रीय सदस्य अध्यक्ष बनाएको छ, 4जना मान्छे छैन। केन्द्रीय सदस्य भनेर टपर टुइया तालले हिँडेको छ, कुनै एउटा भिजन छैन, उद्देश्य छैन। कुनै पनि पार्टीका नेतालाई अब राप्रपा पार्टी त एउटै भएको छैन भक्तपुर आजसम्म। अनि के कुरा हुन्छ, गर्ने र क्षमता भएका सब कुरा मिलाउन सक्नेलाई दिँदैनन्। अनि मेरो मान्छे र तेरो मान्छे भन्नेले पाएका हुनाले यस्तो कुराको अन्त्य नभएछ राजनीतिक स्थिरता हुँदैन भन्न चाहन्छु।
यो राजसपा पार्टी सुरुवाती बिन्दु जो जति बेला जन्मियो त्यसपछिबाट नै विवादमा छ, अहिलेसम्म पनि विवादमा रहिरहेको छ। राजसपाले गल्ती कहाँ गर्यो? आखिर बुद्धिजीवी अर्थात् जुन खालको एउटा सल्लाह सुझाव दिने व्यक्तिहरूको अभावले यो पार्टी गुज्रिएको हो कि अर्थात् सबैजना अगाडि बढ्न खोज्दाखेरि चाहिँ आज दुर्घटनामा परेको हो?
अब यो पार्टीको कुरा चाहिँ के भन्दाखेरि तपाईँको युवा हुन्, बुद्धिजीवी छन्, एउटा तपाईँको सबै अलिकति शिक्षित पनि भएको पार्टी हो यो। तर यहाँ अहिलेको खाँचो चाहिँ के भन्दाखेरि अलिकति अग्रज व्यक्तिहरू, राम्रा त्यागी तपस्वी, अलिकति कुनै पनि भ्रष्टाचारदेखि लिएर कुनै दाग नलागेका अलि अग्रज सिनियर मान्छेहरूको तपाईँको आगुवान नहुनु, उहाँहरूलाई सल्लाहकारमा नराख्नु, आफ्नो मनोमानी चालले चल्नु एउटा भयो। दोस्रो कुरो चाहिँ के भने जो आयो त्यसलाई भित्राउन थाल्नुभयो भनेदेखि यस्तै गरिकन कुरा पिट्दै जान्छन्। उहाँहरूकहाँ भाइरस धेरै बेर लाग्दैन छिर्नलाई, तर भाइरस छिर्न नदिनलाई अघि मैले बताए अनुसार उहाँहरूले कर्म गर्नुभयो भने आजसम्म चारौँ वर्ष पाँचौँ वर्ष तपाईँको उहाँको विषयमा बोल्दा उहाँहरूले एउटा इन्भाइट गर्नुहुन्न, आउनुहोस् चिया कफी खाउँ भन्नुहुन्न। उहाँहरूको पनि गतिविधि त त्यति राम्रो त छैन। हेर्नुहोस्, मेरा मान्छे र तेरा मान्छेतिरै लाग्ने जस्तो छ। तर पनि अहिले म चाहिँ के भन्न चाहन्छु भने अहिले त्यस्ता कुराको आरोप र त्यो प्रत्यारोप हामीले गर्न सुहाउँदैन। एउटा युवाहरू जति राम्रो सल्कर फेरि अनि हिजो टुटी हुन लाग्यो बिग्रिएको कुरा नि त अहिले फेरि बुद्धिजीवी र राम्रो राम्रो मान्छे आइदिनु भयो भने लाज हुन्छ, सरम हुन्छ, हामी पुरानै जस्ता हुन्छौँ भनेर केही छलफल गरेर फेरि कुनै तपाईँको परामर्शबाट फेरि अगाडि बढ्न पनि मद्दत पुग्छ भन्ने मलाई आशा लाग्छ।
अहिले जसरी सामाजिक सञ्जालमा एमालेका नेताहरूले जुन खालको गर्वको साथ हो म झोले हो, यदि कुनै सम्पन्न परिवारको दासी भएर बस्नुभन्दा म झोले भएर बस्छु, म स्वाभिमान भएर बस्छु भनिरहेका छन्।